पोर्तुगलमा ४ मिलिलयन युरो काण्डमा सेगाले संसदिय छानविन समिति माग गरेको छ र राष्ट्रपतिले राजिनामा दिन पर्ला कि नपर्ला। 2019मा दुई जुम्ल्याहा ब्राजिलियन बच्चाहरूले स्पाइनल मस्कुलर एट्रोफी उपचारको लागि 4 मिलियन युरोको धेरै महँगो उपचार पाएका थिए। यो केस 2023मा एक टेलिभिजनले बाहिर ल्यायो। हालसालै आइजिएएसले छानबिन गरेर प्रतिवेदनमा उपचार गर्दा नियम नपुर्याएको भन्यो। यसको मुख्य कुरा भनेको राष्ट्रपतिको छोरा नुनो रेबेलो दी साउसा संलग्न भएको र राष्ट्रपतिलाई 2019मा नै इमेल लेखेको र तत्कालीन स्वास्थ्य सचिवसँग भेट गरेको भन्ने छ। यसमा राष्ट्रपतिको छोरा नुनो रेबेलो दी साउसाले आफ्नो राष्ट्रपति पितालाई भनेर उपचार गराएको आरोप लागेको थियो। यही विषयलाई लिएर सेगाले संसदिय छानविन समिति माग गरेको छ। यो बारेमा राष्ट्रपतिले केही नबोल्ने बताएका छन्। यदि संसदिय छानविन समिति बनेमा पनि राष्ट्रपतिले जवाफ दिन बाध्य नहुने देखिन्छ। संसदिय छानविन समितिको लागि दुई ठूला दलले पनि सहमति नदिने अनुमान गर्न सकिन्छ। यसले गर्दा राष्ट्रपति छानबिनको दायरामा नआउन सक्छन्। तर यो कुरा सेगाले उठाएर जनताको ध्यान भने खिचेको देखिन्छ। यसले गर्दा राष्ट्रपतिको पपुलारिटी घट्दै गएको रिपोर्टहरू आएको छ।